हेलो मिनासाङ कोन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले फेरि SSW1 अन्तर्गत रहेर फुड सर्भिसको इन्सोको बुचु च्यौरी अर्थात् फुड एन्ड ड्रिङ्कको लेसन वाइज मोडल क्वेसन मैले फेरि लिएर आइसकेको छु। योभन्दा पहिला मैले पार्ट 1 हालेको थियो भने आज हामी पार्ट 2 मा जान्छौँ। कृपया मैले क्लासको सम्पूर्ण भिडियोहरू, पाठको भिडियोहरू चाहिँ मैले राखिसकेको छु, प्लेलिस्टमा छ, गएर हेर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र यस्तै खालको थप जानकारीमूलक भिडियोहरू, पाठसँग सम्बन्धित भिडियोहरू चाहिने कस्तो हो के हो भन्ने कुरा चाहिँ मलाई कमेन्टमा राखिदिनु होला है। एकजना साथीले बारम्बार कमेन्ट गरेको गर्नुभएको थियो, I'm so sorry त्यसको लागि ढिला भयो है, विविध कारणले गर्दाखेरि म पनि एकदम बिजी छु। र अर्को कुरा छ, तपाईँहरू यदि SSW2 मा पढ्न चाहनुहुने साथीभाइहरू कोही हुनुहुन्छ अथवा N3 online क्लासहरू लिन खोज्नुहुन्छ भने मैले अनलाइन N3 class र SSW2 र SSW1 यो अहिले गरिरहेको छु। सम्पूर्ण क्लासहरू अनलाइनबाट भइरहेको छ। मलाई तल मैले लिङ्क राखिदिएको छु अथवा मेरो यो फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ है त। आज चाहिँ हामी ढिला नगरिकन लेसन 2 को पार्ट 2 बाट जाउँ। नम्बर 1 मा के राखिदिएको छ भन्दाखेरि सितास्योरी नो सेचुमेई तोस्ते थादासी सेन्ताक्सी हो हितोचेरा बिना साई भनेको छ। अब हामीले सितास्योरी गर्ने बेलामा सही वर्णन कुन हो, तलको मध्ये एउटा सही एन्सर चाहिँ चुज गर्नुहोस् भनेको छ। अब हामीले सितास्योरी गर्ने बेलामा कुन तरिकाले गरेको थियो भन्ने विषय चाहिँ सेन्ताकु गरौँ है त, एराबिमास्यौँ। इचिबानमा के राखिदिएको छ भन्दाखेरि च्यौरी ओ सुरुतामिनी गेन्जाइर्यो वा ताबेयासै खाताजिनी किरुकोतो भनेको छ है। खानेकुरा चाहिँ हामीले जुन च्यौरी हो सुरुतामिनी खाना पकाउनको लागि चाहिँ कच्चा पदार्थहरू चाहिँ खान सजिलो हुने गरी आइटममा चाहिँ काट्ने कुरा हो भनेको छ। नम्बर बीमा जाउँ, त्यसपछि च्यौरी हो सुरुतामेनो जुम्बी साग्योनो कोतो इमास भनेको छ है। यो चाहिँ हामीले खाना बनाउनको लागि खाना पकाउनुभन्दा अगाडि गरिने जति पनि तयारीको कामहरू हो त्यो कुरा नै हाम्रो सितास्योरीको सेजमे हो भनेको छ। थादासी कोताए बी होला जस्तो देखिन्छ र सीमा पनि छ, एकचोटि सीमा पनि जाउँ। गेन्जाइर्यो नि स्ताजी हो चुकेरु तोके नि चुकेरु तामे नि चौमिर्यो नि चुके कोन्दारी सुरुकोतो भनेको छ है। चौमिर्यो नि चुकेरु सुरुकोतो भनेको चाहिँ सिताहाजी गर्नको लागि, जुन हामी भित्रसम्मै स्वाद पुर्याउनको लागि चाहिँ मरमसला चाहिँ एकछिन मिसाएर म्यारिनेट गर्छौँ भनेर पढेको थियौँ। त्यही भएर हामीले सितास्योरीको सागेउ गर्ने तरिका चाहिँ मेन थादासी भनेको चाहिँ नम्बर बी बानको हुन्छ है त। नम्बर बी चाहिँ थादासी देश। देमाता निबान इकिमास्यौ। निबानमा के छ भन्दाखेरि सितास्योरी साग्यो दे नानी हो सुरुतामे नि गेन्जाइर्यो नि चौमिर्यो ओ चुके कोन्दारी सिमास्का भन्छ है। हामीले तयारीको खाने काम, तयारीको कार्य गर्ने बेलामा चाहिँ किन चाहिँ कच्चा पदार्थलाई मरमसलाहरूले एकछिन चुके कोन्दारी गर्छ, म्यारिनेट गर्छ भनेको छ है। किन गरिन्छ त भन्दाखेरि सिताआजी सुरुतामे भित्रसम्म टेस्ट पुर्याउनको लागि, उये आजी सुरुतामे है टेस्टको लेभल चाहिँ हाई बनाउनको लागि। सिवनमा जाउँ, सिवनमा चाहिँ सोतो आजी सुरुतामे भनेछ। हाई यो उये आजी पनि होइन, सोतो आजी पनि होइन, यो चाहिँ हामीले सीता आजी गर्नको लागि चाहिँ चौमिर्योहरूमा चाहिँ एकछिन म्यारिनेट गर्छ भन्थ्यो। थादासी कोताए ए भन्दैछ नि। हाई ज्या माता साम्बान इकिमास्यो। साम्बानमा के छ भन्दाखेरि च्यौरी सुरुतामे नो ओमना साग्यो दे आयामात्तेरु कोतो वा दोरेका थादासी कुमियावसे हो हितो चाहिँ एराबिना साई भनेको छ। हेर्नु त, खाना बनाउनको लागि चाहिँ सबैभन्दा मिस्टेक गरिने कार्य चाहिँ कुन हो भनेको छ। आयामात्तेरु भनेपछि त्यहाँनिर नमिलेको, मिस्टेकली गलत भन्ने अर्थ बुझिन्छ है। यहाँ चाहिँ आयामात्तेरु कोतो हो कोतो वा दोरेका भनेको छ नि त, जुन चाहिँ हामीले च्यौरी सुरुतामिने है, खाना बनाउँदाखेरि सबैभन्दा नमिल्ने कुमियावसे, कुमियावसे भनेको चाहिँ तल दिएको संक्षिप्तहरू, त्यसमा त्यो संयोजनहरू चाहिँ कुन हो भनेको छ है। नम्बर एबिसी एमा जाउँ।
調理をするために必要となる分量を計算することが大切ですभनेको छ। हो, यो त ताइसेतो हुन्छ थाहा छ हामीलाई, तर क्वेसनले नमिल्दो छाना भनेछ, त्यही भएर यो गलत छ। 原材料に下味をつけるために調味料に漬け込んだりすることが大切です। हो, यो पनि भित्र आजी पुर्याउनको लागि एकदम महत्त्वपूर्ण हुन्छ भन्थ्यो, त्यो थादासी नै छ, तर क्वेसनले गलत चुज गर भनेको हुनाले यो पनि गलत छ। नम्बर सीमा जाउँ। 原材料は調理するために食べやすい形に切ってから泥、汚れなどを取り除きますभनेको छ। यो चाहिँ गेन्जाइर्यो चाहिँ調理するために食べやすい形に切ってからनभइकन पहिला नै धोइ पखाली गरेर बल्ल आफूलाई ताबेयासै खाताचीमा किरु गर्ने हो। ठ्याक्कै यो चाहिँ यो पछाडिको अगाडि, अगाडिको पछाडि भएको छ, त्यही भएर क्वेसनले पनि गलत चुज गर भनेको हुनाले क्वेसन अनुसार थादासी कोताए सी बान देश ने। हाई जा म त 4番行きましょう。4番के छ भन्दाखेरि 人に害を及ぼす細菌など増やさないように冷凍品の正しい解凍望ましい方法はどれか正しい記述を選びなさいभनेको छ है। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है, यो ध्यान दिनु होला है। हितोनी गाई हो यो बोसो साइकिन है, मानिसले हानि गर्ने खालको ब्याक्टेरियाहरू चाहिँ फुयासा नाइ यौनी नफैलाउने गरी चाहिँ रेतोहीन, रेतोबाट निकालेको सामानहरू चाहिँ खाइतो नोजोमासी जुन हामीले मेल्ट गर्नुपर्ने, मतलब त्यो पगाल्ने बेलामा चाहिँ सही विधि कुन हो भनेको छ है। तलको मध्ये कुनै एउटा चाहिँ सही एन्सर चुज गर्नुहोस् भनेको छ। हेर्नुहोस् अब तलको मध्ये सही एन्सर कुन हुन्छ है त। एबिसी एमा जाउँ। 冷凍品の細菌などを増やさないようにする解凍方法は流水解凍が適切ですभनेको छ है। रेतोहिनको त्यो के भन्छ रेतोहीन वस्तु छ, त्यसलाई चाहिँ हामीले मेल्ट गर्ने बेलामा ब्याक्टेरियाहरू फैलाउन नदिने गरी पकाल्ने विधि भनेको चाहिँ रिउसुई खाइतो चाहिँ एकदमै उपयुक्त हुन्छ अरे। सो हामीले भनेको थियौँ कि एउटा रेजो खाइतो गर्नुपर्छ कि त रिउसुई खाइतो गर्नुपर्छ भनेर पढेको थियौँ नि त। त्यही भएर यो चाहिँ रिउसुई खाइतो चाहिँ एकदमै तेक्सेस हुन्छ, उपयुक्त हुन्छ है त मिनासान। ज्या कोही इचिबान ए गा थादासी देश। दे बी 行きましょう。冷凍品を解凍するために十分に洗浄することが大切です。冷凍品चाहिँ खाइतो गर्ने बेला धोइ पखाली गर्नुपर्ने जरुर नै हुँदैन, त्यही भएर यो गलत छ। सीमा जाउँ। 冷凍品を解凍するために高温保管することが適切ですरे। अब एकदमै तातो स्थानमा चाहिँ राख्नु उपयुक्त हुन्छ रे, गलत छ, यो मिल्दैन है। त्यही भएर थादासीको त ए भन्दैछ। でまた5番行きましょう。5番मा के छ त भन्दाखेरि 加熱調理した食品や殺菌した後の食品に汚染させないようないために以下で示す当てはまらないものことはどれですかभनेर है। अब調理した食品や殺菌した後भने चाहिँ पकाएर भ्याएको खानेकुरा अथवा चाहिँ ब्याक्टेरिया रहित बनाएको खानेकुराहरूले चाहिँ ओसेन सासेना योनि प्रदूषण नगराउने गरी गर्नको लागि तलको मध्ये कुन चाहिँ सही छ भने आते हमारा नाइ भनेको छ है, नमिल्दो कुन चाहिँ हो त्यो चाहिँ चुज गर भनेको छ। नम्बर एमा छ同じ人が下処理と調理盛り付け作業を同時に行ってもいけない、行ってはいけない、行ってもいけませんभनेको छ है। यसले के भनेको छ भन्दाखेरि दोजिनी भने चाहिँ सँगै सीतास्योरी पनि गर्ने अनि चौरी पनि बनाउने, मोरीचुके सायो पनि गर्ने हो भने त्यो व्यक्तिले चाहिँ एउटै ठाउँमा एक्लैले गर्नु हुँदैन भनेको छ। क्वेसन यो एले हामीले पढेको पनि त्यही हो, गर्न हुँदैन, तर क्वेसनले गलत चुज गर भनेको हुनाले यो एन्सर गलत छ। बीमा जाउँ त्यसपछि रेजो हिन्दे आरेबा यदि फ्रिजवाला वस्तु हो अथवा फ्रिजअप गरेको वस्तु हो भने चाहिँ निजिखान नाइ नि सीतास्यौरी हो सुरुको त योही भन्छ, गलत छ है। यो चाहिँ हामीले रेजो हिन्दे आरे भने चाहिँ अब यी फ्रिजबाट निकालेको अथवा डिफ्रिजबाट निकालेको वस्तु हो भने हामीले तुरुन्तै सीतास्यौरी गर्नुपर्छ भनेको थियो, तर यसले चाहिँ निजिकान नाइ भन्यो नि त 2 घन्टाभित्र गर्नुपर्छ र त्यो गलत छ। त्यही भएर गलत एन्सर चुज गर भन्नाले यो गलत नै हाम्रो राइट एन्सर हुन जान्छ। सीमा के छ भन्दाखेरि सीतास्यौरी त मरिचुके साग्यो वा दौजिनी होनाजी बास्योदे ओकोनात्ते वा इकेमासेन, सो सँगै गर्नु चाहिँ हुँदैन भनेको थियो। जस्तो हामीले पकाउने तुलाउने एक ठाउँमा गऱ्यो भने काटकुट गर्ने दुई पखाली गर्ने फरक फरक ठाउँमा गर्नुपर्छ भनेको थियो नि त। त्यही भएर हामीले यो नम्बर सीको पनि गलत, बी ए को पनि गलत छ, थादासी चाहिँ बीको छ, किनकि उसले आते हमारा नाइ भनेको छ नि त, नमिल्दो छैन अरे।
はい、じゃあまた次行きましょう。ナンバー6番ले के छ त भन्दाखेरि イラストに表示されているतल देखाएको अथवा तलले प्रस्तुत गरिएको代表的な切り方はどれかभनेर विशेष गरी कुन कटको पिक्चर हो यो भन्छ। 最も良いもの一つ選びなさい。皆さん、これ何の A ですか？ A、B、C。じゃあ、選択してください。うん、ありがとう。そうですね。じゃあ、A 番に行きましょうね。はい。細長い野菜を薄い輪切りに切る方法。小口切りです。そうですね。はい。ナンバー1番 A 番が正しい答えですね。र B番के छ भन्दाखेरि 一定の大きさで不特定の形に切る乱切りですभन्छ। यो राङगिरी होइन, हामीले पढ्ने बेलामा यसलाई के भनेर पढेको छ त? कोगुची किरी भनेर पढेको होइन। नम्बर सीमा जाउँ। त्यसपछि गोको होसाई चिगिरी नो कोतो सिरागा देश भनेछ। यो सिरागा भन्ने हुँदैन, सिरागा हामीले अर्कै भनेर पढेको थियौँ है, त्यही भएर यो गलत भएको छ। थादासी कोताया ए बान देश। दे माता नाना बानी किमा स्याउने। नाना बानमा के छ भन्दाखेरि短冊切りの代表的な切り方はどれですか？最も良いもの一つ選びなさい。はい。皆さん、短冊切りभनेको के हो त है? अब हेरौँ तलको मध्ये कुन थादासी हुन्छ है त। नम्बर एमा राखिदिएको छ हाम्रो। नम्बर एमा चाहिँ जाइर्यो ओ 3 सेन्टिमिटर जेङ्गो नो सिखाकुनी किरु कोतो देश भनेको छ। है, जाइर्यो चाहिँ हामीले 3 सेन्टिमिटरको अगाडि पछाडिको उसमा चाहिँ काट्नुपर्छ भनेको छ। यो चाहिँ हाम्रो नन्दाके यो ताङजाकु गिरी नभइकन यो सिकिसी गिरी हो है त, त्यही भएर गलत छ। र नम्बर बीमा जाउँ। त्यसपछि जाइर्यो ओ 4から5センチメートルの長さで1センチメートルの厚さで切ることですभनेको छ। यो चाहिँ कच्चा पदार्थ चाहिँ 4 सेन्टिमिटरदेखि 5 सेन्टिमिटरको लम्बाइमा काट्ने र 1 सेन्टिमिटरको बाक्लाइमा काट्ने, बाक्लाइ भनेको चाहिँ बाक्लो भन्न खोजेको है, त्यो काट्ने भनेको चाहिँ त्यो काट्ने चाहिँ तान्जाको किरी हो। यो चाहिँ तान्जाको किरी नै हो है, तान्जाको किरी नै हो है त। यो चाहिँ हाम्रो थादासी कोताए छ। र नम्बर सीमा जाउँ। सीमा चाहिँ के भनेको छ भन्दाखेरि 1 सेन्टिमिटर नो रिप्पौताई नि किरुकोतो भनेको छ। यो चाहिँ 1 सेन्टिमिटरको क्युब फिटमा काट्ने, मतलब वर्गकार, मतलब घनमिटरमा काट्ने भनेको छ। यो घनमिटरमा काट्ने भनेको चाहिँ हाम्रो साइनोमे किरी हो, यो तान्जाको किरी चाहिँ होइन। थादासी कताए हो हाम्रो बी बान देश। दे माता चुगी इकिमास्यो चुगी 8番ですね。8番मा के छ त भन्दाखेरि カッペン防止の正しい説明はどれか最も良いものを一つ選びなさいभन्छ। अब खापेन बोसीको चाहिँ सही सेत्सुमे चाहिँ कुन हो त, सही व्याख्या मतलब सही वर्णन चाहिँ कुन हो भनेको छ है। नम्बर एमा जाउँ। होमोनो यासाई नादो नि फुकुन्देइरु बुस्सिचु नो कोतो देश भनेको छ। यो त्यहाँनिर भएको विशेष गरी त्यो खाद्य पदार्थमा भएको तत्त्वलाई चाहिँ खापेन बोसीको चाहिँ सेचुमे भनिन्थ्यो अरे, हो त? होइन नि। नम्बर बीमा जाउँ। त्यसपछि ओमोनी यासाई नादो नि चुइतेरु दोरो या योगोरे नादो नो कोतो देश भन्छ। यो चाहिँ यासाईमा भएको फोहोर अथवा धुलो मैलो हो अरे, कहाँ फोहोर धुलो मैलो हुन्छ त नि है। नम्बर सी ओमोनी यासाई ओ कित्ता आतो नि सोनो किरिगुची नि हेनसोको हो सिनाइ यो नि होजन सुरु कोतो देश भन्छ। सो हामीले काटेको कच्चा पदार्थहरू मतलब त्यो विभिन्न किसिमका फलफुलहरू हामीले जति पनि पढेको थियो नि त, सासुमाइमो, जागाइमो, नासु, रिङ्गो, नासी हो, त्यसपछि गोबौ, रेङ्कोनहरू पढेको थियो। यो कुराहरूलाई चाहिँ हामीले त्यो हेन्सोकु नहुने गरी राख्ने भन्थ्यो नि त, त्यही भएर यसको थाहा कोताइ चाहिँ सी बान देश ने। हाई। 9番いきましょう。じゃがいも、さつまいもなどहै, じゃがいもअथवाさつまいもइत्यादि野菜のカッペン防止する方法として次のうち当てはまらないことをどれですかभन्छ है। जागाइमो, पोटेटो अथवा सात्सुमाइमो यो जुन सक्खरखण्ड इत्यादिलाई चाहिँ खापेन बोसी गर्दाखेरि नमिल्ने कुन हो, नमिल्ने भनेको छ है। आते हमारा नै त्यो चुज गर्नु पर्यो। एमा राखिदिएको छ किरिगुची नि हेन्सोकु सिनाई ためにラップをして酸素に触れないように置くことが適切ですभन्छ। हो, हामीले पढ्ने बेलामा त्यही भनेर पढ्यो है। त्यो काटेको भागमा चाहिँ अक्सिजनको माध्यम र खाद्य पदार्थमा भएको बुसिचुको चाहिँ क्रस भयो, मतलब खुला भयो भने चाहिँ त्यसरी ह्यान्डसोको हुन्छ भनेको थियो है। त्यही भएर यो हुन्छ नै, तर यसमा हाम्रो क्वेसन आन्सर गलत छ, त्यही भएर यो ए को चाहिँ मिल्दैन। बीमा जाउँ त्यसपछि ज्यागाइमो सात्सुमाइमो नादो यासाई नो खाप्पेन बोसी सुरु तेकिसेत्सु ना हो हो वा मिजु नि चुकेरु कोतो का हिचियो देश भन्छ। मिजु नि चुकेरु कोतो पनि ठिक हो हामीले, किनकि अक्सिजनको माध्यमबाट टाढा राख्नुपर्छ भनेको थियो है। त्यही भएर मिजुमा चुकेरु गर्नु पनि राम्रै कुरा हो, तर क्वेसनसँग मिलेको छैन। र सी बानमा जाउँ, ज्यागाइमो सात्सुमाइमो नादो अथवा यासाई नो खाप्पेन बोसी सुरु तेकिसेत्सु नो हो हो वा सुमिजु नि चुकेरु कोतो देश भन्छ। सुमिजु नि चुकेरु कोतो चाहिँ ताइसिचु, यो चाहिँ सुमिजुमा चुकेरु गर्ने चाहिँ हामीले रिङ्गो र नासी हो भनेर पढेको थियो खापेन बोसीको लागि है। त्यही भएर चाहिँ थादासी कोताइ भएको छ, किनकि उसले सही एन्सर नभइकन आते हमारा नाइ भनेको थियो नि त, गलत एन्सर चुज गर भन्छ, त्यही भएर हाम्रो गलत एन्सर चाहिँ सिबान देश। हाई म त 10番に行きましょう。10番मा के छ भन्दाखेरि गेउखाइरुई नो शितास्योरी नि चुइदे साकाना नो दाइह्यो तेकिना साबाकी काता अथवा सामाई ओरोसी नो कुमियावसे ओ कुमियावसेとして正しい組み合わせはどれか最も良いものを一つ選びなさいभनेको छ है। अब गेउखाइरुई सितास्योरी गेउखाइरुईको बारेमा त पढेको थियौँ हामीले होइन। माछा तयारी गर्दाखेरि चाहिँ विशेष गरी माछाको तयारी गर्ने तरिकाको सामाई ओरोसी अथवा तीन भाग विभाजनको चाहिँ सही कुमियावसे संयोजन चाहिँ कुन हो, तलको मध्ये एउटा संयोजन चाहिँ छान्नुहोस् भनेको छ। नम्बर एमा देखाएको छ उसले नाइजो तो मिगिमी तो हिदारिमी नो मिचुनु किरिवाकेरु कोतो देश भनेको छ। सिधै नाइजो आएको छ है यहाँनिर। नाइजो भनेर हामीले कतै पढेको थियो, नाइजो निकाल्नुपर्छ भनेर कहीँ पढेको थियो, सितास्योरीको बारेमा माछाको बारेमा पढेको थिएन है। पढ्न त पढ्यो, अलिक तलतिर अर्कै ठाउँमा पढेको थियो, त्यही भएर यो नम्बर ए को गलत भएको छ है। नम्बर बीमा जाउँ त्यसपछि आतामा तो एरा तो मिगिमी नो मिचुनो किरिवाकेरु कोतो भन्छ है। आतामा तो एरा तो मिगिमी, एरा भन्ने कुरा हामीले सुरुमा पढेकै थिएन, त्यही भएर यो पनि गलत छ। हामीले पढेको थियो के त भन्दाखेरि नम्बर सी वानमा के छ भन्दाखेरि मिगिमी तो हिदारिमी तो नाकाबोने नो मिचुनी किरिवाकेरु कोतो देश। अब हामीले दाहिने भाग, बायाँ भाग र बिचको हड्डीको भागलाई निकालेर तीन भागमा डिभाइड गरेको हुन्छ, जसलाई चाहिँ हामी साकानाको सामाई ओरोसी साबाकी काता भनेर पढेको थियौँ है। त्यही भएर यसको थाहा यसको वा सी बान देश ने। हाई म त次行きましょう。次11番मा के छ भन्दाखेरि加工された魚フィレの状態を次のうちどれか最も適切なものを一つ選びなさいभनेको छ। हेर्नुहोस् है,加工された魚है, प्रशोधित गरिएको माछा जसको नाम फिरे हो, त्यसलाई हामी कस्तो अवस्थाको माछालाई चाहिँ फिरे भनिन्छ भनेको थियो है। हेरौँ है फिरे केलाई भनिन्छ। त नम्बर एमा जाउँ, आतामा एरा नाइजो हो तोरी नोजोइदा जेउताई देश भनेको छ है। आतामा एरा अनि नाइजो ओ तोरी नोजोइदा जेउताई है, यो चाहिँ केलाई भनिन्थ्यो भन्दाखेरि हामीले दोरेसुलाई भनिन्थ्यो है। यो दोरेसु होइन, उसले त के भन्छ भन्दाखेरि फिरे भनेको छ नि त, फिरेको लागि त यो होइन। नम्बर बीमा जाउँ, नाइजो नोमी ओ तोरी नोजोइदा जेउताई देश भन्छ। नाइजो नोमी मात्रै तोरी गरेको चाहिँ हामीले सेमी दोरेसु भनेर पढेको थियौँ, त्यही भएर गलत छ। दोरेसु कारा नाकाबोने हिरे ओहिरे ओ तोरी नोजोइता जेउताई देश भनेको छ। सो हामीले यो चाहिँ दोरेसबाट चाहिँ भित्री हड्डी बाहिर उइसहरू पुच्छरहरू निकालेको भाग थियो जुन, त्यसलाई चाहिँ हामी फिरे भनेर पढेको थियो है। त्यही भएर थादासी कताए वा सिबान देश ने।じゃあまた次、12番、今日の最後の問題です。はい。最後の問題के छ त भन्दाखेरि नम्बर 12番最後の問題は加工された魚と魚の頭エラ内臓を取り除いた状態の名称はどれか最も良いものを一つ選びなさいभन्छ है। क्वेसनलाई के भन्छ हेर है राम्रोसँग,加工された魚है। प्रशोधित गरिएको माछा जसको चाहिँ आतामा एरा र नाइजो निकालेको हुन्छ, यो सबै निकालेको माछालाई चाहिँ के भनिन्छ भनेको छ है। राउन्दो भनेको छ नम्बर एमा। राउन्दोलाई चाहिँ आतामा एरा नाइजो निकालेको भनेको थियो त, होइन नि। राउन्दो चाहिँ खाको सारेते इनाइ ज्योताइ नो मारुसाकाना भनेको थियो है, त्यही भएर गलत छ। बीमा जो सेमी दोरेसु भन्छ, यो सेमी दोरेसु भने चाहिँ नाइजो नोमिदाके चाहिँ तोरी नोजोइता ज्योताइ भनेर परेको थियो होइन। हाई, त्यही भएर बी पनि गलत छ। सीमा के छ भन्दाखेरि त्यो दोरेसु छ है। दोरेसु चाहिँ के छ भन्दाखेरि आतामा एरा र नाइजो निकालेको छ है। दोरेसु चाहिँ आतामा एरा र नाइजो चाहिँ निकालेको थियो, त्यही भएर थाहा सिकतायो चाहिँ सिबान देश। はい、皆さんありがとうございます。じゃあここまで見てくれて本当にありがとうございます。で、また次の動画で会いましょうね。じゃあ3番को चाहिँ अलिकति देखेको रहेछ, त्यो यसो हेर्नु कति कुन नम्बर पर्छ कमेन्टमा गर्नु होला है त, कमेन्टमा है त। ओके, じゃあお疲れ様です。